मेरो दिदी चाहिँ ब्रुनाई बस्नुहुन्छ।
उम्,
दिदीको थ्रुबाट चाहिँ साथी, दिदीको साथी रहेछ, त्यो साथीले चाहिँ अनि त्यो मान्छे चिनाइदिनु भयो।
उम्,
अनि त्यसपछि अनि त्यसरी
उम्। ए, दिदीले चिनाइदिएको भएर?
हजुर, दिदीको साथी चाहिँ, दिदीको साथी सँगै पहिला पढेको रहेछ, सँगै पढेको रहेछ।
हजुर,
अनि ऊ पनि क्रोसिया हुनुहुन्छ। अनि उसले अनि त्यो मान्छे त्यो दलेलाई चाहिँ, दले भनौँ जे भने उसलाई चाहिँ भेटाइदिनु भयो।
भेटाइदिएको थियो?
हजुर, भेटाइदियो भन्दा उसले अब यस्तो फोन नम्बर दिनुभयो अनि कन्ट्याक्ट गरेँ।
अँ, कहाँको मान्छे हो?
ऊ चाहिँ धरान 10 को अरे, तर त्यो मलाई चाहिँ कुन मान्छेले भन्नु थियो धरान 10 को भन्ने सुनेँ होइन, त्यही भएर
अँ, उसले चाहिँ कहाँको भन्थ्यो त?
उसले त्यस्तो केही पनि भनेन मलाई।
अनि उसको मेन पावर सेन पावर के थियो?
मेन पावर नि त्यस्तो खासै नाम भनेन, सामु कसै के के भन्ने सुन्थेँ, तर एक्चुली उसले त्यस्तो राम्रोसँग भनेन नाम।
अँ, अनि त्यस्तो बुझ्दै नबुझिकन कसरी उसलाई विश्वास गरेर ट्राई गरे त?
यसो ट्राई गरेँ भन्दा नि उसले अब काम राम्रोसँग गरिदिन्छु भने अनि दुई तिनजना मान्छे होइन उडायो भन्नु थाल्यो। त्यसपछि अब ट्रस्ट लाग्यो, अब गऱ्यो।
दुई तिनजना मान्छे उडाएको।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम किसान गुरुङ,
ओके, कहाँदेखि आउनुभयो?
म लमजुङबाट।
लमजुङबाट। के भएको हजुरको भन्नु त?
मेरो चाहिँ ठगी भनौँ वैदेशिक रोजगारमा क्रोसिया पठाइदिन्छु भनेर चाहिँ पैसा ठग्यो।
कसले?
यो अभि सेचुङबा भन्ने ऊ चाहिँ एजेन्ट, तर दिपक बस्नेत अनि योन राईले चाहिँ उनीहरूले चाहिँ पैसा पठाउनु लाग्यो।
ए, उसले चाहिँ यो अकाउन्टमा पैसा हाल भनेर भनेको छ?
हजुर,
त्यो मेसेजहरू छ?
म्यासेज सब छ।
ओके, अनि कसरी भेट्यो त्यो मान्छेलाई?
त्यो मान्छेले भन्दा नि मेरो दिदी चाहिँ ब्रुनाई बस्नुहुन्छ, दिदीको थ्रुबाट चाहिँ साथी, दिदीको साथी रहेछ, त्यो साथीले चाहिँ अनि त्यो मान्छे चिनाइदिनु भयो।
उम्, उम्,
अनि त्यसपछि अनि त्यसरी
उम्। ए, दिदीले चिनाइदिएको भएर?
हजुर, दिदीको साथी चाहिँ, दिदीको साथी सँगै पहिला पढेको रहेछ, सँगै पढेको रहेछ।
हजुर,
अनि ऊ पनि क्रोसिया हुनुहुन्छ। अनि उसले अनि त्यो मान्छे त्यो दलेलाई चाहिँ, दले भनौँ जे भने उसलाई चाहिँ भेटाइदिनु भयो।
भेटाइदिएको थियो?
हजुर, भेटाइदियो भन्दा उसले अब यस्तो फोन नम्बर दिनुभयो अनि कन्ट्याक्ट गरेँ।
अँ, कहाँको मान्छे हो?
ऊ चाहिँ धरान 10 को अरे, तर त्यो मलाई चाहिँ कुन मान्छेले भन्नु थियो धरान 10 को भन्ने सुनेँ होइन, त्यही भएर
अँ, उसले चाहिँ कहाँको भन्थ्यो त?
उसले त्यस्तो केही पनि भनेन मलाई।
अनि उसको मेन पावर सेन पावर के थियो?
मेन पावर नि त्यस्तो खासै नाम भनेन, सामु कसै के के भन्ने सुन्थेँ, तर एक्चुली उसले त्यस्तो राम्रोसँग भनेन नाम।
अँ, अनि त्यस्तो बुझ्दै नबुझिकन कसरी उसलाई विश्वास गरेर ट्राई गरे त?
यसो ट्राई गरेँ भन्दा नि उसले अब काम राम्रोसँग गरिदिन्छु भने अनि दुई तिनजना मान्छे होइन उडायो भन्नु थाल्यो। त्यसपछि अब ट्रस्ट लाग्यो, अब गऱ्यो।
दुई तिनजना मान्छे उडाएको भनेको
उडाएको भन्ने सुन्यो। अब उसले त्यसो भन्यो, अनि त्यसो होला नि त भन्यो। अब हामी नि अब त्यही भएर।
होइन र पनि त अब मेन पावर कहाँ कुन कसरी पठाउने भन्ने कुरा हुन्छ नि त, अनि कसरी चाहिँ पठाउँछु भन्ने त क्रोसिया?
हजुर, उसले चाहिँ अब त्यही हो, के अरे अब पहिला चाहिँ पिज्जा मेकरमा गरेको थियो, पिज्जा मेकरमा गरेँ।
उम्,
त्यसपछि अब त्यसमा भएन, अनि वेटरमा हालिदिन्छु भन्यो, वेटरमा हाल्यो, त्यसपछि काम नै भएन।
उम्,
अब अफर लेटर भनेर अफर लेटर पठाएर हामीले वर्क पर्मिट आयो भनेर चाहिँ उसले यस्तो झुटो देखायो कि हामीलाई।
उम्,
हामीलाई अब हामीलाई थाहा भएन नि त, अब कोही पनि दिदीहरू चाहिँ देश विदेश गएको, तर उनीहरू त्यस्तो प्रोसेसले गएन नि त उनीहरू त।
उम्, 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 उम्,
अनि अब मेरो त्यस्तो प्रोसेस भयो, मलाई त हामीलाई थाहा भएन। अनि त्यसपछि त्यस्तो देखायो, त्यसरी झुटो बोल्यो।
उम्, उम्,
अब हामी त थाहा थिएन, त्यही भएर।
उम्। ओके, अनि के भन्छ अहिले चाहिँ त्यो मान्छे सम्पर्कमा छैन? कहिले ट्राई गरे तपाईँले?
सम्पर्कमा छैन। मैले त यो कहिले पुस माघको 1 गते काठमाडौँ आएको थिएँ लमजुङबाट।
उम्,
त्यसपछि अनि उसको कन्ट्याक्ट हुन्थ्यो, अनि यसरी आऊ, अनि 45,000 चाहिँ लिएर आऊ, अनि क्रोसिया गयो, एम्बेसीमा गयो, छाप के के हाल्नुपर्छ भन्नु थाल्यो।
उम्, उम्,
अनि 45,000 दिएँ। अनि उसले अनि त्यो छाप नि लिएर आयो, मतलब हामीलाई दियो, मतलब दियो भन्दा नि यसो वाट्सएपमा पठाएको थियो।
उम्,
त्यसपछि अनि त्यही भएर गऱ्यो। अनि वर्क पर्मिट अनि के अरे अफर लेटर पनि पठायो। त्यसपछि हामी अफर लेटर आएपछि 1,50,000 दियो।
उम्,
त्यसपछि त्यसो गऱ्यो। अनि पिज्जा मेकरमा गरेको थियो त्यति बेला चाहिँ। अनि खै अनि बेकरीको सर्टिफिकेट भयो भनेर क्यान्सल भयो, उसले पनि राम्रोसँग हेरेन रहेछ। अब हामी थाहा नभएको, अब त्यस्तो गाउँतिर बस्ने मान्छे, अब त्यति थाहा भएन, त्यही भएर।
उम्,
अनि पछि फेरि क्यान्सल भयो, अनि फेरि अनि क्यान्सल भयो, फेरि अर्कोमा गरिदिन्छु भन्नु थाल्यो, वेटरमा गरिदिन्छु भन्यो, फेरि वेटरमा गयो, अनि 1.5 लाख दियो।
उम्, उम्,
त्यसपछि अनि अफर लेटर आयो, दियो। त्यसको अफर लेटर आएपछि दियो। त्यसपछि अनि वर्क पर्मिट आउनलाई कति 3 महिनासम्म त्यस्तो लाग्छ भन्यो।
उम्,
अनि वर्क पर्मिट अब आयो भने हामीले चाहिँ त्यो अफर लेटर देखाएको रहेछ, हामीलाई थाहा भएन। पछि गाउँको दाइहरूले त्यो क्रोएसिया गएको रहेछ, पछि उसलाई सोधेको यो त अफर लेटर, यो त वर्क पर्मिट होइन अफर लेटर यस्तो भन्नु थाल्यो। कन्ट्र्याक्ट पेपर चाहिँ अफर लेटर आउनु रहेछ त्यस्तो भन्नु थाल्यो। अनि 2,40,000 माग्नु थाल्यो। अनि 1,50,000 चाहिँ वर्क पर्मिट के के भन्नु थाल्यो। अनि त्यसपछि अनि एक लाख अनि कति थियो। त्यसपछि अनि के अरे इन्डियाको एम्बेसीमा गएर चाहिँ त्यो वर्क पर्मिटको लिएर के के एम्बेसीमा गएर भिएफएक्स गर्नको लागि भन्नु थाल्यो। त्यसरी माग्यो। त्यसपछि हामी त अब होला नि त के गर्छ भनेर हामी दियो पैसा, थाहा भएन।
कति दिनुभयो पैसा?
टोटल 5,85,000 हो। त्यति बेला चाहिँ त्यो वर्क पर्मिटको पछि चाहिँ अब भिएफएक्स गरिदिन्छु भनेर हामीले 2,40,000 दिएको, भिएफएक्स अनि भिएफएक्सको र वर्क पर्मिटको भनेर
तपाईँले पैसा पठाएको प्रमाण चाहिँ कतिको छ?
प्रमाण 5,85,000को।
85को छ।
हजुर,
पैसा चाहिँ कसको नाममा हालेको छ?
दीपक बस्नेत अनि योनि राई भनेर चिनेन।
त्यो मान्छेहरूलाई चिन्नुहुन्छ?
उसले नै हामीलाई यस्तो गरेर यो के अरे यो एकाउन्टमा हालिदियो भनेर त्यस्तो पठाएको हामीलाई।
त्यसरी भनेको।
हजुर
कति दिनमा काम हुन्छ भनेको थियो?
हजुर,
कति महिनामा कति दिनमा काम हुन्छ भनेको थियो उसले?
काम त अब कसले 6 महिनामा त्यस्तो समथिङ त्यस्तो भन्थ्यो। त्यही भएर अनि
6 महिना पुगिसक्यो?
6 महिना बढी 1 वर्ष भयो।
1 वर्ष भइसक्यो? अनि कसरी काम भएन त बिचमा?
यस्तो भयो, अब वर्क पर्मिट आएन, अफर लेटर आयो। त्यसपछि वर्क पर्मिट आउने, अनि त्यसपछि उसले भन्यो, अनि वर्क पर्मिट अब कुर्दै बसेको थिएँ। अनि उसले अब वर्क पर्मिट आयो भनेर अफर लेटर दिएको रहेछ, हामीलाई थाहा भएन। त्यसपछि अनि दाइले त त्यो क्रोएसिया गएको दाइहरूले सोधेँ, यो त वर्क पर्मिट होइन पछि अनि पैसा दियो, हामी वर्क पर्मिट पैसा पठाउनु साथ पठाइदिन्छु भन्न थाल्यो होइन। अब हामीले ट्रस्ट गऱ्यो नि त, अब यति आधा काम त भइसक्यो, अब के हुन्छ कि भनेर अब पैसा दियो। त्यसपछि उसले दिएन कि हामीलाई। अनि आज शनिबार भयो रहेछ के के भन्न थाल्यो, त्यस्तो त्यस्तो भन्यो। अनि त्यसपछि त्यही भयो। पछि त्यसपछि एक महिनापछि कति महिनापछि सर तिम्रो काम भएन भाइ त्यस्तो त्यस्तो भन्न थाल्यो। अनि अब त्यस्तो मलाई कस्तो त्यो कस्तो त्यस्तो भन्यो कि लाज लाग्यो त्यस्तो भन्थ्यो उसले चाहिँ। त्यसपछि हुन्छ नि दाइ सुन्नु नभयो, अब पैसा दिनु भनेको, अब त्यो एजेन्टले के के भन्न थाल्यो, त्यही भएर
ए, अनि ऊ तपाईँसँग सम्पर्क बिन भएको चाहिँ कति भयो?
सम्पर्क बिन भएर चाहिँ यस्तो भएको थियो। उसको पहिला अर्को मोबाइल नम्बर थियो, त्यसमा नम्बरमा चाहिँ अब फोन गर्थ्यो, पर त्यसमा चाहिँ उसको फोन हरायो भन्न थाल्यो। अनि नम्बर दिन्छु भन्थ्यो, तर नम्बरै दिएन त्यो मान्छेले। अनि अब यताउति त्यो धरानकै दाइहरू हुन्थ्यो, अनि उनीहरूबाट खोजेर चाहिँ नम्बर पायो।
अनि कन्ट्याक्ट गर्दा के भन्यो त?
कन्ट्याक्ट चाहिँ मैले गरिनँ, त्यो एउटा दाइ हुनुहुन्थ्यो, दाइले फोन गर्दा चाहिँ अब फोन गर्दा चाहिँ सुत्दै छु भन्थ्यो। म त यस्तो मेरो काका भन्नु बोलेको त्यो दाइ चाहिँ, म इसानको के अरे किसानको काका हो, किन यस्तो ठगेको बिचरा त्यो बहिनीहरू रुँदैछ भन्न थाल्यो। अनि ऊ चाहिँ म सुत्दैछु एकछिनमा कल गर्छु भनेर अनि कलै गर्नु भएन अरे।
कति भयो के ऊ तपाईँहरूसँग कन्ट्याक्ट लिस्ट भएको?
कन्ट्याक्ट त धेरै भयो, त्यही भनौँ न 7-8 मन्थ भयो होला। मैले चाहिँ मेरो त्यस पुरानो आइडी मोबाइल नम्बर चाहिँ उसको हरायो भनेर नम्बर दिएन, तर मैले यताउति खोजेर चाहिँ पाएँ। अनि त्यस
कतिजनाले ट्राई गर्नुभएको थियो? तपाईँले मात्रै कि अरू तपाईँको साथीहरू पनि थिए?
मैले मात्रै गरेको, तर उसले देखाइरहेको थियो, अरू अरू पनि देखाइरहेको थियो, तर खोइ उनीहरू चाहिँ मैले चिन्दैन।
अनि तपाईँको दिदीसँग पनि सम्पर्कमा छैन अरे?
दिदीसँग पनि छैन म दिदी, दिदीको साथी, तर उस साथीले पनि म्यासेज हेर्दैन भन्छ, अब के भन्नु।
दिदी त साथी होइन भनेको होइन? हेर्दैन अरे म्यासेज चाहिँ? ए, लास्ट टाइम कहिले कुरा भएको थियो तिमीसँग चाहिँ?
त्यो मान्छे त्यो एजेन्टसँग अप्रिलको कति पो थियो भनौँ न 20 यस्तै यस्तैतिर भयो होला। अनि अप्रिल लास्टसम्म चाहिँ पैसा सबै, अप्रिल लास्टसम्म सबै पैसा दिन्छु भाइ भन्थ्यो।
ए, अप्रिलमा चाहिँ कुरा भएको थियो? के भन्थ्यो उसले? पैसा दिन्छु भन्थ्यो?
अनि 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 अब अप्रिल लास्टसम्म दिन्छ भने अन्त दिन्छ होला भन्यो। अनि मैले चाहिँ अगाडि के भन्थ्यो भन्दा दाइ अब काम त भएन, अब पैसा सैसा दिनु न दाइ, पैसाहरू अनि पासपोर्टहरू दिनु भनेको। अनि के के भन्नु थाल्यो, अनि एजेन्टले दिएन के के भन्नु थालेछ। अनि त्यसपछि अनि अप्रिल, अनि उसले भन्यो अप्रिल मे अनि दियो भने दिनु दाइ, नत्र म पुलिस केस हालिदिन्छु भनेको। अप्रिल लास्टसम्म दिन्छु भाइ, जस्तो पनि दिन्छु, दिएन भने तिमी के अरे तिमीले जे गर्दा नि हुन्छ भन्यो कि उसले नै। त्यही भएर अनि मैले
दिएन भने चाहिँ जे गर्दा नि हुन्छ भन्यो?
जे गर्दा नि हुन्छ भन्यो।
आफैले त्यस्तो भन्यो?
आफू नै उसले भन्यो।
अनि अहिले लाग्दैन फोन?
फोन लाग्दैन।
कति स्यालेरी हुन्छ भनेको थियो?
700 युरो हुन्छ भन्थ्यो त्यताको।
अनि कति घन्टा काम गर्नुपर्छ केमा भन्थ्यो?
8 घन्टा। अब के वेटरमा भने हो, पहिला चाहिँ पिज्जा मेकरमा गरेको थिएँ, त्यसमा पनि अब क्यान्सल भयो। अब त्यो डकुमेन्ट बिग्रिएको रहेछ, उसले पनि भनेन मलाई।
अनि लागत चाहिँ कति लाग्छ भनेको थियो टोटल?
लागत त 8 लाख लाग्छ भन्थ्यो।
तपाईँले 5 लाख दिइसक्नु भएको थियो।
8.5 5,85,000।
ओके, हुन्छ, उहाँलाई एकपल्ट ट्राई गर्नु त कल।
ए हुन्छ।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
स्विच अफ गरेको म यो भिडियो हेरेको छ भने अब कन्ट्याक्ट गर्नु होइन। अब राम्रै कुरा जाने भएर के राम्रोसँग कुरा गरौँला दाइ होइन। त्यस्तो अब यसो ठग्नुभयो, अब त्यस्तो नराम्रो काम गर्नुभयो, त्यही हेर्दै अब म्यासेज यसरी हेर्नु होइन, म्यासेज कुरा गरौँला अब, नत्र भए यहीँ आउनु होइन मिडियामा, अब सँगै बसेर कुरा गरौँला होइन, के कस्तो हुन्छ त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, thank you.